सोल्टिनी, अनि तपाईँले त खतरा मस्काउनु हुँदो रहेछ त नि ढेँडो।
हो र सोल्टिनी?
आम्मा, हाम्रो सोल्टिनीलाई त के उमा लानुपर्ने रहेछ है थकाली उमा।
ढिँडो।
ढिँडो सेटमा नि।
साथीहरू नमस्कार है, नमस्कार। हामी चार बहिनीको नमस्कार। आज चाहिँ हामी ढिँडो र सिस्नो खाने प्लानमा छौँ। अनि उहाँले चाहिँ मस्काउनु हुँदैछ।
त्यस्तो भन्नु।
अब चाहिँ खाएको भिडियो आउँछ, खाएको भिडियो।
खतरा। हजुर, यो चाहिँ के हो? आमामामा, सिस्नु पनि के हो न, एक भाँडै छ त यत्रो, यो 5 किलो पाक्ने भाँडामा अढाई।
अनि ज्यान कस्तो छ नि हाम्रो?
अब भनेपछि आज खत्रै मुख।
हाम्रो ज्यान अनुसारको।
सुभद्रा दिदी, आज खत्रै मुकबाङ हुने भयो।
मेरो हिजोदेखि आजदेखि यस्तै भइरहेको
आयो।
साथीहरू, अब हाम्रो चाहिँ बनिसक्न सक्न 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 लाग्यो। यता यी लसुन र डल्ले खोर्सानी सुकेको अचार बन्दैछ, यम्मी यम्मी दामी।
दामी आउँदो।
अनि अरूभन्दा पनि यहाँ दुई बहिनीले बल गरेको चाहिँ यस्तो हो कि। जय हो ढेँडोको जय हो।
ढिँडोको जय होस्।
ढिँडोको जय होस्।
ढिँडोको जय होस्।
हामी त भोजपुर गएर पनि मस्काउँछौँ होला हौ ढेँडो।
अन्त नि।
तर हाम्रो घरमा
अब चाहिँ खानुपर्छ है हामीले।
होइन, तपाईँहरूकोमा पस्ने नि।
अनि यस्तो समय हेरेर के पस्ने।
कति गाह्रो छ है ढिँडो खानु?
खानु त
बोल्दैन।
सिस्नुसँग।
गाह्रो त छैन, मस्काउनु त गाह्रो भएको।
अब यसमा अलिकति उ लगाउनुपर्छ होला घिउ, अनि बिचमा हालेर।
केमा? म ढिँडोसँग घिउ नखानेले पचाउँदैन।
हो र?
घिउ चाहिँ के अचारमा?
ल, अब पस्केर खाऊँ है त।
हस्, हुन्छ।
ल साथीहरू, हाम्रो सिस्नो र ढिँडोको तामझाम अब हामी सुरु गर्दैछौँ। आज त एकदम इन्जोयफुल, चारजना यम्मी यम्मी, एकजनाले अर्कोलाई देखेर पनि मिठो हुन्छ नि।
हुन्छ नि।
खाइदिउँ ल, सुरु गरौँ।
गरौँ, गरौँ, गरौँ। यो मेरो यहाँ।
सादा
सबैजनाको
छ। सलाद सेलायो है।
म त तातो भन्दा सेलाएको ठिक लाग्छ।
के चाहिँ?
खानेकुरामा। मलाई त भयो।
शारदा, तपाईँलाई?
भयो, प्याक छ एउटा। यो अहिले खाँदै गर्नु अलिकति।
न्यु स्टाइलको यसपालि खानु यस्तो त के अरे आँपको सिजनमा चाहिँ खतरा हुन्छ होला हौ यो है।
के?
यस्तो के खोर्सानी अदुवा।
ए।
लसुन।
नि लसुन हो, अदुवा होइन।
ए, उता सोल्टिनीलाई। कस्तो छ?
म त यस्तो भन्दा पनि खोर्सानी नै टोक्नु मन लाग्छ क्या।
टोक्नु न पनि।
ए, दिनु भएछ उहाँले।
मैले सुनेको होइन।
सिस्नो कस्तो खतरा भएछ।
हजुर, सिस्नो पकाउँदा, सिस्नो टिप्दाखेरि हाँसो आयो भने त्यो सिस्नो मिठो हुन्छ अरे हो।
हो र? आएन त हामीलाई त।
को के आउँछ र नि आउँछ हाँसो त। मलाई त आउँछ।
त्यस्तो सुनेको थिएँ मैले।
है, सुरु गरौँ है।
अनि मैले एकचोटि
चार बजी त भ्याइसक्यो मान्छे।
दामी भएछ है।
खतरा भएछ।
दामी।
नानाको हात मिठो रहेछ।
सोल्टिनीले पकाउनु भएको।
त्यही भएर त मैले उहाँहरूलाई किचन छोडिदिने हो त।
मिहिनेत गर्नुहुन्छ नि त। होइन, म त यस्तो मुछेर पो खान्छु।
मेरो पनि पारा त्यही हो नि।
त्यसरी नै हो नि त।
त्यसरी मिठो लाग्छ कि, उनी पुग्दैन कि, धित्नै मर्दैन कि।
हो।
कस्तो मिठो भयो है।
किनेर खानुभन्दा आफूले बनाएको कस्तो दामी नि। तर हामीलाई उमा तिनचुली के अरे तेह्रथुम जाँदाखेरि त्यो याक होटलमा सिस्नो दिएको थियो, कस्तो मिठो दिदी।
कस्तो मिठो।
सिस्नो मात्रै?
हजुर, उनीहरूले पर्सनल खानालाई बनाएको
त्यो यस्तो सिस्नो होइन, पातले पाते सिस्नो कि के अरे हौ।
कस्तो दामी के टेस्ट, दामी लाग्यो मलाई त्यो।
बाङबाङ सिस्नो भन्छ।
त्यस्तो
हो।
त्यो पाते सिस्नो भनेको चाहिँ कस्तो हो खासमा?
ठुलो हुन्छ कि, यस्तो यस्तो हुँदैन, पात नै अलिक फरक हुन्छ।
मतलब यस्तै खालको पातहरू हुँदैन र?
हुँदैन यस्तो।
त्यो त अनि अहिले कस्तो महँगो पो भन्छ नि त।
हो र?
1 किलोकै कति लाख कि के पो मैले सुन्दै थिएँ उमा मोबाइलतिर।
लाख होइन होला। ए, तर टेस्ट चाहिँ दामी हुँदो रहेछ।
एक किलोकै? अबि है।
मोबाइलमा सुनेको तर थाहा छैन।
जामै नत्र जाने भए पनि टिप्नु।
कता पाइन्छ?
थाहा भएन।
त्यो जहाँ पायो त्यहीँ पाउँदैन नि।
त्यसमा पनि काँडा हुन्छ।
कुन खालको सिस्नो हो मलाई थाहा भएन कि, हाम्रोतिर पनि हुन्छ एउटा खालको सिस्नो।
त्यो अर्कै खालको हुन्छ कि के सिस्नो हो?
लेकमा हुन्छ क्या। त्यो कुन खालको हो त्यो? अनि फेरि सुकेको 1 किलो हो नि त, अनि फेरि हरियो 1 किलो होइन। अनि सुकेको 1 किलो बनाउन कति किलो काट्नुपर्छ होला?
त्यो त हो। त्यो चाहिँ।
अनि त्यसरी पनि जाने नि यसो कुराहरू चाहिँ।
हुनसक्छ। सुकी पुग्दा कति त वेट हुँदैन है, तर लाख रुपियाँ किलो त हुन त पर्छ पनि होला है अलि जडीबुटी।
होइन, त्यस्तो कति थुप्रै त्यो अनि महँगै भन्दै थियो कि।
म त खोर्सानी नै टोक्छु।
हो, यो टेस्टी लागेन दि?
लाग्यो नि, कस्तो मिठो
दामी, कस्तो टेस्टी लाग्छ मलाई त्यस्तरी।
सिस्नो त कम त छैन त हौ। उता अझै छ।
छ नि, यति नै छ। गरम गरम यहाँ राख्नु पऱ्यो बसाउनु। हाम्रो कान्छी बहिनी छलिदिनु भयो उहाँ चाहिँ।
मस्त मिठो छ। राम्रो जान्छ
जिन्दगीमा दिदी र म बाहेक अरूले पनि मिलेर यसरी सिस्नो खान्छु भनेर मैले त कल्पना पनि गरेको थिइनँ।
नसोचेको कुराहरू त हुने हुने, सोचेको कुरा के एउटा पुरा हुन्छ, नसोची नसोचेको कुरा हुँदै आउँछ है।
त्यही त।
नत्र खालि दिदीले मलाई हाँस्ने हो साथी।
टाउको दुखेर मैले उता दिदीलाई पनि आउँदिनँ भने नि त, तिमीलाई गाह्रो भयो भने चाहिँ आऊ हस्पिटल जाउँ, गाह्रो भयो तिमी नआउन त हस्पिटल नजानु, नआऊ तिमी, गाह्रो भएको छ तिमीलाई भन्नु। अनि मैले ल भने सुत्दै सुत्दै पुस्छ निदाइ गएँ, अनि हल्का फ्रेस भएछु।
खानु है लाएर काका।
हस्।
हाम्रो सुताइ नै ढिलो भयो नि त हिजो।
अन्धोले हो कि बा?
हो।
अन्धोले पनि हुन्छ नि दिदी।
अन्त के रोज सुत्छु सुत्नु त यो अनि त भन्नु होला र।
सुभद्रा छ है,
हजुर हुन्छ,
मलाई त पुग्यो।
खानु है।
खानुहोस् न नाना।
कस्तो दामी भएछ हौ अचार।
दामी आउँ।
अब चाहिँ हो त्यस्तो गर्नु, अझ यहाँ टिमुर पनि हाल्नु होइन, त्यसरी खानु ल अबदेखि।
बनाउन अल्छी लाग्छ।
यसलाई बनाउँदा केही मिहिनेतै लाग्दैन, नुन गर्ने ढ्याक गर्ने।
त्यही हो।
म त दुध दुई खप्लेटो नै भने अचार बच्चाहरूले मलाई अचार पिस्दा मैले सानो बनाउनु पर्दैन, ठुलो छोडिदियो भन्छु कि।
तर त्यो पनि एक किसिमको टेस्ट हुन्छ नि दिदी है।
अनि यस्तो कि यस्तो गर्ने, अनि यस्तो गर्ने खाइराख्ने क्या, कस्तो मिठो हुन्छ।
मलाई अलिकति सिस्नो चाहियो।
खानु है, भित्र पनि कति छ।
पुग्छ कि पुग्दैन भनेर हेर्न गएको, सबै टिपेको नि त।
अन्त
अस्ति हामीले टिपेपछि टिपेको थिएन, थुप्रै पलाएको रहेछ नि सोल्टिनी। दिदी र मैले अस्ति दुईजनाले कम्ता खाएको।
मैले पनि हेरेको थिएँ र कमेन्ट पनि हानेको थिएँ मैले।
सिस्नु
हेरेको थिएँ पानी
सिस्नुले पनि कहिले काहीँ साथ दिइराखेको छ कन्टेन्टलाई, हामी खुसी छौँ।
हो भनेको है।
स्वास्थ्यलाई पनि राम्रो।
नखाने, मैले त नखाने ढिलो
नानी खाना
किन नाना
पुग्यो।
खानुहोस् न,
सबैभन्दा धेर मेरैमा त थियो नि।
म त बरु यसरी पनि मिठो लाग्छ।
म खाने हौ।
ल
मेरो खुवाइ देखेर अचम्म नमान्नु है, म त फेरि के के पाराले खान्छु खान्छु।
जसरी खानु
म त योसँग पनि मिठो लाग्छ हौ। मैले होइन ऊ चाहिँ ल्याइनँ।
भातसँग नि, भातसँग पनि
हजुर
हजुर। ए
भातसँग खानु हुँदैन त सिस्नो हो,
किन
सुनेको मैले पनि।
के जाति
त्यसो भन्छ।
किन हो र सिस्नु
हो र?
खै को नि त
मैले त होइन, मैले ढिँडो मसाला त्यति धेरै उयो आउँदैन नि त, मतलब गरे त आउँथ्यो होला, अलि अल्छी लाग्छ। अनि भात हाल्ने, भात चामल हाल्ने, अनि चामल हल्का नि पाक्छ नि, आधी पाको हुन्छ नि, अनि पिठो लाग्ने, यस्तो यस्तो गरिदियो भने यस्तो मिहिनेतै गर्नु पर्दैन, यस्तो दुःखै हुँदैन।
कान्छी मैले खाने, मम्मीले खाने।
मार्नु पर्दैन नि। मैले
यस्तो यस्तो
उठेर खाऊ
पनि त्यस्तै हो,
गरिदियो अनि त्यसरी खानु हुन्छ।
न हौ, उठेर।
म त मिहिनेतै गर्दिनँ नि त।
मैले पनि त्यही हो, चामल राख्छु अलिकति भात अनि मार्छु क्या, त्यो भयो भने चाहिँ पिठो मजाले मारिन्छ नि।
पिठो पनि मारिन्छ, ढिँडो त्यति मिहिनेत पनि गर्नु पर्दैन क्या।
आमा अघायो, पेटमा अट्दैन।
हो बिल लगाइदिउँ।
अब त मिहिनेत गर्छु, खान्छु।
शारदा बहिनी त कति मेहनत के खाना बनाउनुमा त।
हो भनेको के कति अल्छी लाग्यो अब।
खानापिना बनाउनु साँच्ची नै सोल्टीको त
कान्छी अलिकति
भात खानुहुन्छ कि ढिँडो खानुहुन्छ कि?
म थोरै उ त्यो सानो ढिँडो दिदी भयो, मैले खान्छु, पुग्छ भयो।
म त खाएँ भाउजू भातसँग। भाउजू
हजुर
म सिस्नो
सोल्टीले खानु
केही
म
होइन के हुन्छ?
होइन। ए
म त नखाने
उ त्यो सानो ढिँडो म खान्छु, म सानो ढिँडो खान्छु भयो।
ए
मैले नझिके नि, मैले झिकेको छु।
यो कहिले लिनु भएको यो?
के के खाने हो यो?
यस्ता खालको तपाईँको अर्को खालको
मैले भाउजूलाई लगाइदिएको अहिले त
मासु चेप्यो। यो सुनिताले ब्रुनाईदेखि सिङ्गापुर आउँदा ल्याइदिएको क्या। ऊ यहाँ थियो, लडिरहेको थियो, शारदाले हिजो लगाइदिनु भयो कि मलाई।
अर्को पनि थियो।
कान्छी एकचोटि उठाइदिनु न। अब लास्टमा त पारा यस्तो हो नि त अब यो। भित्र छ है यसरी।
म त जति नै भए पनि खानु न, घरमा गएर अन्न गाह्रो।
मोमो खाएर आएको।
म त घरमा भात पनि खाएर आएको।
ए, त मोमो बनाइस्?
ऊ ज्वाइँले दिएको थियो। अस्ति किमा त भुटेर खाइदिएँ म त।
ल।
अनि के गर्नु त नि, अनि कति दिन भइसक्यो बनाइसक्यो अनि।
छिट्टो मिठो। डिममा राख्नुपर्छ नि त नि। म त डिममा राख्छु।
भुटेर खाएको किमा?
खाइदिएको।
तेलै तेल भयो होला।
अँ, तेलै तेल
छिटो मिठो के त्यो गरेर।
साथीहरू, मोमो खाने भनेर अस्ति किमा ल्याएको थियो, पकाइ खानु अल्छीले त किमा मात्रै भुटेर दिइसकेको अरे उसले।
तेल तेल फ्यालिदियो अनि मिठो पो लाग्यो। धेरै बेर पकाउनु पनि परेन।
हो, मैले पनि कहिले त्यसो गर्छु, तर म चाहिँ डिममा राखिदिन्छु रह्यो भने।
सादा सलाद, तपाईँहरू सलाद लिनु होला।
त्यो अचारै खानु म।
अचारै लिनुहुन्छ?
म त थाल उचाली उचाली दिन थालेँ त।
अब त्यही हो, अघाउँदै गएपछि त।
अब भुँडीले।
अहिले अघाउँदै गएपछि
अब त घोप्टिनु सकिँदैन नि त अघाएपछि त।
उचाल्ने अनि खुट्टा फिन्जाउने के के हुन्छ नि।
कान्छी एउटा न्यापकिन ल्याउने सिजन टूमा जान्छ।
पिरोले।
बहिनी।
पिरोले खतरा भयो है।
ए राख्दो।
ऊ दिदी खानुहुन्छ कि त? ए, दिदीले खानु।
अब त यस्तो पारा त।
तपाईँ खानुहुन्छ भने चाकचुक पार्नु।
म त अब पुग्छ भाइ, मैले खाइसकेँ, अब पुग्छ।
सोल्टिनी हजुर।
म त
खानु।
ढिलो पुग्यो मलाई।
खतरा खायो।
म नझिके नि हुँदैछ, ढिलो नाटक पारेर झिकेछु।
खानु है।
नो प्रब्लम।
म त थोरै खाइनँ त हौ।
मैले के भनेको थिएँ, कति खान्छु भनेर मैले भनेको।
तपाईँले भनेअनुसार त खानु भएको छैन है।
एक थाल भात खाएर आएको, अनि अझ एक आधा कप दुध पनि खाएको। अनि त्यही सुतेको अहिले आधा आधा घन्टा चाहिँ सुतेर नि उठेर खानु आएको फेरि।
अलिअलि घट्यो होला। म त भात पनि खाइसक्यो सबै।
अनि यताको महीहरू चाहिँ न अमिलो न गुलियो, के खालको हो न?
त्यही त।
टेस्ट बिनाको।
पाउडरको दही हुन्छ अरे नि त, दुध यता।
ल दिदी, यो सोल्टिनी ल्याउनु भएको मही हो यो?
यो त यताको सोल्टिनी ल्याउनु भएको मैले भेटेको छुइनँ।
यो होइन हिजो त कस्तो दामी थियो है। यो होइन, यहाँको हो कि, त्यही भएर मैले भनेको।
लु, अब यो
धेरै खाने र थोरै खाने मिल्दैन भन्छ हो कि के हो?
होइन नि, हामी पछि हाल्छौँ नि सादा।
ठुलो गाँस र सानो गाँस भयो होला क्या।
भित्र थोरै छ नि त सिस्नो, कहिले खानु अब?
राखेर भोलि पर्सिसम्म।
अब भरे हो त्यस्तो गरेर खानु दिएँ मैले भने जस्तो भात गर्नु, दुःख पनि हुँदैन कि यस्तो मिस्नलाई। अनि खानु।
के गर्नु अरे?
भरे त हाम्रो के छ के छ?
के भन्नु अरे?
के छ के छ भन्नु? पिठो लाएर मस्काएर खानु अरे।
मकैको च्याख्ला भात बनाए जस्तो।
अँ।
अनि दुःखै हुन्न कि यस्तो मस्काउनु, कसले गर्छ?
अनि दुःख गरेर खाएको टेस्ट र अल्छीले खाएको टेस्ट अर्कै हुन्छ नि त।
फेरि मलाई त अल्छीले भने मिठै लाग्छ फेरि।
म त बेस कनु मस्काउनु पर्छ, अहिले मस्काइ नै पुगेन, कसलाई अप्ठ्यारो भयो।
सोल्टिनीले खानेकुराहरूमा चाहिँ कति धेरै मिहिनेत गरेर के बनाउनुहुन्छ है, मिठो पनि हुन्छ फेरि।
गर्मी सिजन, झिँगा आउने हो।
ए हजुर।
अब त निक्लिनु पनि सकिएला जस्तो छैन।
अनि म त ठाडो ठाडो हुँदै थियो, यसरी खानु थालेँ नि त।
थाहा छैन।
हुँदैन।
म चाहिँ हुन्छु होला हौ आज धेरै खाएर।
हुँदैन बिहोस त।
धेरै खाएर बेहोस हुँदैन त, भुँडी चल्नु नसकेर।
त्यस्तो चाहिँ हुँदैन। चल्न चाहिँ अलिक गाह्रो हुन्छ, बेहोस खोइ अन्दाज म बेहोस हुनु, मैले कम्ती खान्छु।
बेहोस हुँदै उठ्दै खाँदै।
म चाहिँ बेहोसै हुन्छु होला आज, मिठो पनि भएर फेरि धेरै खाएर अघाएपछि त म त झुमझुम निन्द्रै मात्रै लाग्छ हौ।
अब।
अँ है, यो सिस्नो खाएपछि दिउँसो निन्द्रा लाग्छ।
पुरा झुमझुम
त्यस्तो हुन्छ हौ।
मलाई थाहा छैन।
अन्त सिस्नो खाँदा निन्द्रा लाग्छ।
अब त निन्द्रिँदैन म, अवस्था छैन।
साथीहरू, अघि खाँदा हामी सबै घोप्टेर खाँदै थियौँ, अनि खाँदै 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 खाँदै
हुँदा हुँदा थाल यहाँ माथि अब।
सिधा भइसक्यो।
सिधा भइसक्यो। अब चाहिँ उठेर हिँडिदिनुपर्छ।
अब यस्तो गर्नु त अप्ठ्यारो पो भयो, यस्तो गर्ने साह्रै स्वादिलो, जिब्रोमा टक्क बस्यो।
अलिकति निम्बुको राग आएन?
आयो सोल्टिनी, आयो दामी।
तपाईँ त्यति खानु हुँदो रहेन।
नाना कडा नाना कडा खानुहुन्छ।
चिम्बुर खान्छु नि।
तपाईँलाई आयो कि आएन?
हल्का आएको, तर म पनि कडा त कडै खान्छु फेरि। अलिअलि मात्रै आएको।
मलाई त आयो।
तपाईँहरूलाई जति आएन मलाई पनि, म पनि कडा खान्छु नि त।
मलाई चाहिँ तर आयो फेरि।
हामीले सक्यौँ हो।
उता जाँदाखेरि कि
कान्छी, हामी सकिदियौँ त अब।
सकिदिउँ।
अब कान्छी चाहिँ सबै छलिएर।
पेटले नजिकबाट बस्नु हुनु परेन, अनि चढ्दै चढ्दै।
साथीहरू, टन्नै खाएर सबै हामी त ठाडो भयौँ है।
अब बेहोस हुनु बाँकी छ।
बेहोस हुनु बाँकी छ।
सरी।
खाइसकेर अब केसतिर पनि दल्नु थाल्यो उता।
दलेको होइन, यसरी गर्दा चाहिँ लाग्यो।
एउटा मैले गरेको थिएँ अनि।
भाग भनेको सुन्दै थिएँ म पनि। बज्यो?
मजाले खतरा बजेको।
भाग गरेको सुन्दै।
उ त्यो टेबलमा जाउँ ल अब।
उठौँ है।
अब उठौँ ल।
ल साथीहरू, बाई बाई।
अब हामी सक्दिनौँ ल गाइस।
म उठ्नु सकिनँ है।
घोप्टिनु सकिनँ। Bye bye.
हो कि अब यहाँ को उठाउनु आउँछ हामीलाई त? उठाउनु मान्छे पो
म उठाउँ।
होइन न?
म उठाउँछु।
मेरो मै खाइसकेँ।
ल।